सालोम, जय मसीह। आशा गर्छु सबैजना आरामै हुनुहुन्छ। तपाईँहरूले चाहिँ अब थम्बनेलमा त बुझिसक्नु भयो होला आज के हो त हाम्रो जीवनमा। आज चाहिँ हामीले चाहिँ प्रार्थनाको शक्ति र किन र कसरी प्रार्थना गर्ने भन्ने चाहिँ हामीले यो बुझ्नेछौँ यो भिडियो मार्फत। परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। आज म तपाईँहरूलाई ढिलो नगरी आज म वचनमा लैजानेछु। आमेन। त्यसैले चाहिँ आज हामीले यो बुझ्न एकदम जरुरी छ है कि प्रार्थना गर्ने बेलामा चाहिँ हामी निराश लिएर होइन कि आज पवित्र आत्मा भरिएर हँसिलो मुहारमा, के हँसिलो मुहार बत्ती बले जस्तै आज कस्तो लाइट चम्किलो हुन्छ होइन। अन्धकार पनि त पहिला लाइटलाई पनि बन्द गऱ्यो भने त ऊ अन्धकारमा हुन्छ, तर उसलाई चाहिँ बत्ती बालिसकेपछि उज्यालो हुन्छ। त्यस्तै गरी हामी उज्यालो भएर के होइन, उज्यालो भएर चाहिँ हामी प्रार्थना गर्न जरुरी छ। हामी त्यसैले के भन्न, म तपाईँलाई के भन्न चाहन्छु मेरा प्रिय मित्रहरू, तपाईँले कहिले महसुस गर्नुभएको छ कि जीवनमा शक्ति, मार्गदर्शन र आशीर्वाद प्राप्त गर्ने के गर्नुपर्छ? के तपाईँहरूलाई यो कुरा बुझ्न सक्नुहुन्छ तपाईँहरूले? मेरा मित्रहरू, तपाईँले सुन्दै हुनुहुन्छ नि होइन? तपाईँले कहिले महसुस गर्नुभएको छ कि जीवनमा शान्ति, मार्गदर्शन र आशीर्वाद प्राप्त गर्न के गर्नुपर्छ भनेर? तपाईँले मेरा प्रियहरू प्रार्थना गर्न जरुरी छ, निरन्तर प्रार्थना गर्न जरुरी छ, परमेश्वरसँग छलफल गर्न जरुरी छ। आज हामी प्रार्थनाको शक्तिबारे छलफल गर्नेछौँ भनेर तपाईँले परमेश्वरसँग कुरा गर्न जरुरी छ। आमेन। अनि तपाईँले उत्तर पाउनुहुन्छ। परमेश्वरसँग तपाईँले के गर्नुपर्छ? प्रभु म तपाईँसँग छलफल गर्न चाहन्छु, मेरो प्रार्थना कसरी मलाई सिकाउनुहोस् भनेर चाहिँ तपाईँले छलफल गर्नुपर्छ। मुख्य भागहरू तपाईँले एकदम ध्यानसँग प्रार्थना गर्नुपर्छ। बुझ्नुभयो? किन प्रार्थना किन महत्त्वपूर्ण छ? पहिलो नम्बरमा तपाईँलाई भन्दैछु मेरा प्रियहरू, प्रार्थना किन महत्त्वपूर्ण छ? थाहा छ बाइबलले के भन्छ? बाइबल भन्छ निरन्तर प्रार्थना गर। पहिलो थेसलोनिकीको 5:17 हामी हेऱ्यौँ भने यसमा यो लेखिएको छ कि निरन्तर प्रार्थना गरिरहो। येशू ख्रीष्टको भनाइ यही नै छ। अनि 18मा के भनिएको छ? सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। आमेन। हामीले यो बुझ्न एकदम जरुरी हुन्छ मेरा प्रियहरू, एकदम जरुरी हुन्छ मेरा प्रियहरू, थाहा छ, एकदम जरुरी हुन्छ। किन आज त्यही भएर प्रार्थना भनेको परमेश्वरसँगको सम्बन्ध हो र के तपाईँले यो बुझ्न सक्न एकदम जरुरी छ। प्रार्थना भनेको चाहिँ परमेश्वरसँगको सम्बन्ध हो। जब हामी प्रार्थना गर्छौँ उहाँ हाम्रो कुरा सुन्नुहुन्छ, हामीलाई मार्गदर्शन गर्नुहुन्छ र हाम्रो हृदयलाई शान्त पार्नुहुन्छ मेरा प्रियहरू। यो हामीले बुझ्न एकदम जरुरी छ, एकदम जरुरी छ यो कुराहरू हामीले बुझ्न। प्रार्थनाको के हो विशेषता भनेको? थाहा छ, प्रार्थना भनेको के हो? परमेश्वरसँगको सम्बन्ध हो। जब हामी प्रार्थना गर्छौँ उहाँ हाम्रो कुरा सुन्नुहुन्छ अवश्य, हामीलाई मार्गदर्शन दिनुहुन्छ अवश्य। आमेन। मार्गदर्शन गर्नुहुन्छ र हाम्रो हृदयलाई शान्त पार्नुहुन्छ मेरो प्रियहरू। आमेन, हालेलुया। दोस्रो नम्बर चाहिँ हामीले बुझ्न जरुरी हुन्छ कसरी प्रार्थना गर्ने, त्यो पनि एकदम ध्यानसँग हामीले बुझ्ने एकदम उ गर्नुपर्छ। बुझ्नुभयो? एकदम ध्यानसँग हामीले बुझ्न पर्ने हुन्छ कसरी प्रार्थना गर्ने। धेरैजनाले सोध्ने गर्छन् क्या, धेरैजनाले सोध्ने गर्छन् प्रार्थना कसरी गर्ने। येशू ख्रीष्टले हामीलाई त सिकाउनु भएको हो नि त, हो कि होइन? हे हाम्रो पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको राज्य जसो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा होस्। आमेन। प्रभुले भन्नुभएको छ, प्रभुले भन्नुभएको छ यो कुराहरू हामीले चाहिँ एकदम बुझ्न जरुरी हुन्छ हैन। जब तपाईँलाई प्रभु येशूले चाहिँ प्रार्थना गर्न सिकाउनु भएको छ भनेपछि तपाईँले यी चरणहरू अनुसार गर्न सक्नुहुन्छ कि तपाईँले कस्तो तरिकाले परमेश्वरलाई प्रार्थना गर्नुहुन्छ। परमेश्वरले सिकाउनु भएको छ त्यो प्रार्थना, त्यसपछि फेरि पनि तपाईँले चाहिँ आफ्नो हृदयमा चाहिँ जुन प्रार्थना छ, जो परमेश्वरसँग कुरा गर्न चाहनुहुन्छ त्यो कुराहरू पनि तपाईँले राख्न सक्नुहुन्छ। अनि बल्ल तपाईँले हृदयमा चाहिँ खालीपन र शान्ति हुन्छ मेरा प्रिय। एनी टाइम तपाईँले धन्यवाद दिन, एकदम धन्यवाद दिनुहुन्छ। एक नम्बरमा तपाईँले धन्यवाद दिनुहोस्, हे परमेश्वर तपाईँ महान हुनुहुन्छ भनेर चाहिँ तपाईँले धन्यवाद दिन सक्नुहुन्छ। दुई नम्बर फेरि आफ्नो आवश्यकताहरू तपाईँले भन्नुहोस् परमेश्वरलाई, तपाईँलाई के के चाहिन्छ, प्रभु मलाई यो चाहिन्छ, परमेश्वर मलाई यो वरदानहरू, मलाई शक्तिहरू चाहिन्छ भनेर तपाईँले भन्न सक्नुहुन्छ। तिन नम्बरमा तपाईँले अरूको लागि पनि तपाईँ प्रार्थना गर्न एकदम विशेषता छ मेरा प्रियहरू। परिवारको लागि, आफ्ना आफन्त, आफ्ना छिमेकी, आफ्ना दाजुभाइहरू सम्पूर्णको लागि प्रार्थना गर्न एकदम जरुरी हुन्छ। र चार नम्बरमा ईश्वरको इच्छामा सम्पूर्ण गर्नुहोस् र तेरो इच्छा परमेश्वरले पुरा गर्नुहोस्। आमेन।
के भन्नुहुन्छ परमेश्वरले? तपाईँले बुझ्नुहुन्छ? ईश्वरको इच्छामा समर्पण गर्नुहोस् ताकि तपाईँको इच्छा प्रभुले पुरा गर्नुहुन्छ। आमेन। यो तपाईँले एकदम बुझ्न जरुरी हुन्छ। त्यसैले प्रार्थनाले परिवर्तन गर्छ। जब जब हामी प्रार्थना गर्छौँ, परमेश्वरले हाम्रो जीवनमा परिवर्तन गर्नुहुन्छ क्या। हामी त्यसैले के लेखिएको छ? प्रार्थनाले परिवर्तन गर्छ। जब हामी विश्वासका साथमा प्रार्थना गर्छौँ, हाम्रो जीवनमा चमत्कार हुन थाल्छ। बाइबलमा दाउदले कसरी प्रार्थना गर्नुभएको थियो, दानियलको पुस्तक हामी हेर्छौँ, होइन? र येशू ख्रीष्टले निरन्तर प्रार्थना गर्नुभएको थियो। तपाईँ हामी सबैलाई यो कुरा थाहा छ। प्रार्थना गर्दा डर त हट्छै हट्छ, तपाईँलाई यो कुरा थाहा छ। शान्ति आउँछ मेरा प्रियहरू। परमेश्वरको नजिकता अनुभव, तपाईँलाई एकदम नजिकता जानुभएको अनुभव हुन्छ क्या। आमेन, हालेलुया। तपाईँले यो कुरा एकदम बुझ्न जरुरी हुन्छ क्या है। अनि तपाईँले यो कुरा, तपाईँले प्रार्थना भनेको के हो भनेपछि, तपाईँले एकदम महत्त्वपूर्ण कुरा तपाईँले के भनेपछि, तपाईँको जीवनमा कुनै समस्या छ, परमेश्वरसँग खुलेर कुरा गर्नुहोस् र उहाँ हाम्रो प्रत्येक शब्द सुन्नुहुन्छ। आजैबाट तपाईँहरूले पनि प्रार्थना गर्ने बानी बसाल्नुहोस् मेरा प्रियहरू। किन? किनकि तपाईँ जति प्रार्थना गर्नुहुन्छ, परमेश्वर तपाईँको नजिक त त्यति आउनुहुन्छ। यो तपाईँ हामीले एकदम बुझ्न जरुरी हुन्छ, बुझ्नुभयो? त्यसैले मेरा प्रियहरू, तपाईँ हामीले एकदम ध्यान दिन पर्छ है, प्रार्थना भनेको के हो भनेर। त्यसैले यदि तपाईँले यो भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईँको प्रार्थना अनुभव कमेन्टमा लेख्नुहोस्। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन, हालेलुया।